भनेपछि त उहाँले पनि त्यो उहाँ नि हजुर।
कृष्ण गुरु, त्यो अमित भन्नेले तान्नु रे के माथि? अमित कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ के अमित भन्नेले
अमित
छोरी तानिदेऊ त।
तान्नु रे।
तान्देऊ तान्देऊ छोरी।
हाई भन्नुहोस् त अमितजी।
अमितलाई तान्नु रे के? यहाँ मलाई कल गरिरहेको छ, अमितलाई तान्नु रे।
यसो गर्नु प्रकाशजी, प्रकाशजी, प्रकाशजी,
अमित हाई भन्नु।
प्रकाशजी,
अमितजी हाई भन्नु त, तपाईँ हाई भन्नु त।
यहाँ मेरो यहाँ साथीले मलाई लाइभ सेयर गरे कि म त्यहाँ जानुपर्ने बेला भयो होइन, तपाईँहरू गफ गर्दै गर्नु होइन।
अमितजी।
हुन्छ, हस् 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 हस्
हस् हस्।
अब यहाँ समय पनि उयो हुँदै गयो, अब यहाँ त्यहाँ बोल्नुपर्ने भयो कि लाइभ सेयर आएकै हो होइन, के को लागि हो तर त्यो, किनभने अब यो कसैले त्यहाँ जोइन गरेर बोल भने नबोल्नु प्रकाशजी, बुझ्नुभयो नि।
हस् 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 हस्।
हस्।
अमित बिन्दास हो।
अनि हामी भरे भोलि प्राइभेटमा बोल्नुपर्छ। यहाँ मेरो यहाँ सेयर आएको लाइभ इमर्जेन्सी सेयर आएको छ कि,
अमितलाई तान्नु रे अमित।
अमित बिन्दास हो।
ल बुझ्नुभयो नि, म गएँ ल,
होला हजुर।
हस्।
बुझ्नुभयो प्रकाशजी, म गएँ नि।
अमित बिन्दास।
हस् हस्।
खै मैले रिक्वेस्ट पठाएको आउनु भएन।
आर्यन सुते होइन।
हेलो अमित सर, मैले रिक्वेस्ट गरिरहेको छु। अमित गुरु हो?
के अरे चार्जर होला गुरु?
चाबी देऊ। तानेन, आएन।
कता छ बहिनी? अमित गुरु तपाईँले भने हो? तपाईँले भन्नुभएको हो
के बनेको?
जोइन गर्नु भनेर?
हो।
म घरतिर दिदी। ए
जीवन दाइ आउँछन्, जीवन दाइ,
प्रकाश गुरु,
हजुर।
जीवन दाइ आउँछन् रे क्या।
यहाँ अमित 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 अमितमा भनेर लेख्नु भएको छ अरे, अनि म म भनेर लेख्नु भएको छ अरे के म म।
ओके ओके, मैले उहाँलाई तानिरहेको छु, आउनु भएन, आउनु भएन।
ल बल्ल भयो। ल सबैजनालाई गुरुवर्गहरूलाई एकदम दर्शन है।
नमस्ते।
ऐ प्रकाश दाइ, हामी त चितवनमा पनि भेट भएको पहिला। ऐ चाहिँ त बहिनी आउँदा म पनि आउन खोजेको थिएँ। हामीलाई अरू विषय छैन दादा, अब निरन्तर सुनिदिनु निटमा बसेर है।
ओके।
हामी भनेको एउटा गुरु ब्रह्मा विष्णु महेश्वरको सृष्टि, हामीले जान्नुपर्ने के त एउटा गायत्री मन्त्र। हामी चाहिँ वन धर्म पक्षको हामी के छ त भन्ने हामीले मान्नुपर्ने एउटा गायत्री मन्त्र हामीले जान्नुपर्छ। मेन चाहिँ उहाँले प्रश्न चाहिँ हामीलाई गायत्री मन्त्रको सोध्नुपर्छ होइन। अर्को कुरा चाहिँ हामी बाउ हजारौँ शताब्दीदेखि पहिला झाँक्री हाम्रो वन धर्ममा चाहिँ ढेङ्ग्रो ढोल सबै कुरा रिट्ठामालाहरू चलाउँदै आउनुभएको हामी चाहिँ झाँक्री बिसाएको कुरा हो। उहाँले जस्तो गीता पढेर आएर झाँक्रीलाई सोधेर हुन्छ र भने के श्रीमद् भागवत पढ्ने मान्छेले अनि चाहिँ हामीलाई उसमा गीताको शास्त्र हामीलाई सोधेर हुन्छ र हामीलाई झाँक्रीको वन झाँक्रीको विषय अथवा वन धर्मको विषयमा सोध्नु पर्यो। हामी भनेको एउटा दैविक शक्तिबाट आत्मज्ञान चिन्तन गरेर हामीले काम गर्ने। जस्तो डक्टरले एमबिबिएस पढेको छ, त्यसले किताब पढेर हुन्छ र त्यसले आत्मज्ञान नलेखिकन अपरेसन गर्न सक्छ र भने यो ज्ञान भनेको नि एउटा आत्मज्ञान हो,
अँ।
एउटा चिन्तन गरेर बोल्ने कुरा हो यो पनि है। त्यही भएर मैले के भन्न चाहन्छु भने हाम्रो बहिनीलाई होइन, मैले कसैको म विरोध गर्ने पक्षमा छैन, तर हाम्रो तपाईँले जस्तो त्यो कथाको बारेमा हामीलाई सोध्ने होइन नि त, श्रीमद् भागवतको बारेमा त भागवत सामार भागवत कथा सुनाउने गुरुवर्गलाई सोध्ने, चिना बनाउनेलाई चाहिँ ज्योतिषलाई सोध्ने हो होइन र। हामी त एउटा अक्षता पल्टाएर बिरामीहरू छुट्याएर खुट्टाएर वैद्यहरूले गर्दै आउनुभएको थियो।
सही हो।
झाँक्रीले पनि हजारौँ शताब्दी अगाडि डाक्टर नहुँदा एउटा उपचार गर्दै आउनुभएको थियो। अनि चाहिँ त्यसरी चाहिँ हाम्रो उपचार विधिहरू छ, पद्धति छ। हामी त एउटा आत्मज्ञान चिन्तन गरेर सपनामा चेष्टा दिएको कुरालाई त्यो अनि त्यो बहिनीले किताब त पढ्नुभएछ, शास्त्र त पढ्नुभएछ, वेद विधान त पढ्नुभएछ, त्यो वेद पनि ऋषिमुनिहरूले तप गरेर तपस्या गरेर अनि एउटा आत्मज्ञानबाट लेखेको किताब होइन र भने के ब्रह्माण्डमा नभएको किताब त्यहाँ लेखेको छ र? ब्रह्माण्डमा नभएको किताब त त्यहाँ छैन नि त कुनै पनि।
अँ।
यो ब्रह्माण्डमा भएको कुराहरू त्यो किताबमा लेखेको छ, तर चाहिँ उहाँहरूले त्यो लेख्ने मान्छे किताब एउटा ऋषि मुनिहरूले लेख्ने मान्छे ठुलो कि पढ्ने मान्छे ठुलो भन्छु के मैले चाहिँ। इतिहास त लेख्ने मान्छेको हुन्छ होला नि त किताब लेखेर। अब जस्तो मानौँ न इतिहास, अब जस्तो अब हाम्रो प्रकाश गुरुले चाहिँ मजाले झाँक्रीसँग गरेर लय नेपालभरि। अब पहिला टिकटक भन्ने झाँक्री होइन झाँक्रीहरू आउनुभएको पनि थिएन उति बेला पनि आएर हाम्रो जस मानव न वैदिक सनातन हिन्दू धर्मलाई चाहिँ ओहो रहेछ है नेपालमा यस्तो शक्ति भनेर चाहिँ विदेशी खैरेले बरु नेपालबाट विधि सिकेर विदेशमा गएर ढेङ्ग्रो ठोकेको छ अहिले। हाम्रो नेपालीले मात्रै नबुझ्नु भएको यो कुरा चाहिँ होइन। यो चाहिँ हाम्रो एउटा दिव्य भूमिमा बसेर हामी एउटा तप गरेर होइन एउटा ज्ञान पाउने ठाउँमा, एउटा आँखा चिम्मा गरेर ज्ञान पाउने ठाउँमा बसेर हामी नबुझेर यति मूर्ख छौँ कि है हामी त यति मूर्ख भएको छौँ नेपाली। अनि यो चाहिँ प्रकाश गुरुसँग एकदम डिबेट गरेर मैले यो कुरा चाहिँ ट्याक्क उहाँले रिप्लाई दिने म गर्छु कि एउटा मेन विशेषताको कुरा छ होइन। मलाई उहाँसँगै गर्न मन लाग्यो अघिदेखि। हाम्रो प्रकाश गुरु शान्त ठाउँमा बसेपछि बल्ल दुई भाइले कुरा गरेपछि मेरो मन शान्त हुन्छ बल्ल होइन।
भन्नु न।
त्यही भएर चाहिँ यो कुराको चाहिँ उहाँले उत्तर दिनुहुन्छ, मैले त भन्दै जान्छु।
हेलो,
हामी त यो पक्षको हो नि त, हामीलाई त्यहाँ श्रीमद् भागवतको कथा वाचन गर्न लगाइदिएर हुन्छ र भने झाँक्रीले त ढेङ्ग्रो ठोक्ने, उपचार गर्ने, अक्षता गर्ने, खरानी पुग्ने काम हो हाम्रो भनेको। दैविक शक्ति तान्त्रिक कुराहरूले नि कति कुरा बचेको छ होइन, सबै कुराहरू आफ्नो आफ्नो पाटो छ।
भन्नु न।
अहिले त अरू अर्थ मैले अहिले भन्छु होइन, त्यसको अर्थ भनेको एउटै हो। तर चाहिँ त्यसो गरेर चाहिँ अब ज्योतिषले आएर हामीलाई चिना बन भनेर हुँदैन, हामीले ज्योतिषलाई गएर ढेङ्ग्रो ठोक भनेर हुन्छ र। त्यही भएर चाहिँ म प्रकाश गुरुसँग अनि हाम्रो कृष्णको
जस्तै उहाँको कुरा चाहिँ उहाँको जस्तै अमृतजीको कुरा चाहिँ एकदम 100% सही कुरा गर्नुभयो उहाँले चाहिँ सत्य कुरा गर्नुभयो।
100 होइन, यो त म मिडियासम्म पनि हामी झाँक्री भनेको नझुक्ने भनेको हामी यही कुराबाट हामीले चाहिँ यो कुरा छोड्नु हुँदैन।
जस्तै अब झाँक्रीले पनि त्यही त
हामीलाई के थाहा हुनुपर्छ, हामीलाई वन धर्मको बारेमा थाहा हुनुपर्छ। एउटा हामी झाँक्री हो होइन, हामी त दैविक शक्तिबाट एउटा आत्मज्ञान चिन्तनबाट चल्ने कुरा हो। हामी त्यहाँ कुनै त के अरे बाह्रखरी घोकेर आएर हामी बोल्ने त होइन त, बाह्रखरी लेख्ने ठुलो कि त्यो पढेर त कथावाचक गर्ने ठुलो भयो,
हो होइन हो, त्यही कुरामा चाहिँ एकदम सही कुरा हो,
लेख्ने ठुलो होला नि त पक्कै त। किताब जुराउने रचना गर्ने मान्छे त त्यसको इज्जत भेल्यु थियो होला नि त।
सही कुरा हो। हामीले यो कुरामा चाहिँ एकदम हामीले विरोध गर्नुपर्छ। जस्तै उदाहरण क्या, उदाहरण हामी जतिजना धामी माता हुनुहुन्छ, जस्तै उदाहरण छ नि विधि विधान र विधि छ नि होइन, छैन र? घर बाँध्ने विधि छुट्टै छ, घर बाँध्ने चाहिँ विधान छुट्टै छ, मसान बुझाउने विधि छुट्टै छ, विधान छुट्टै छ।
अनि हजुर
यो चाहिँ नरुबनको सिस्टममा, नरुबनको हिसाबमा हामी जान्छौँ होइन। जस्तै उहाँ बहिनीले चाहिँ के भन्नुभएको छ भने हरेक कुरामा चाहिँ उहाँले बोलेको कुराहरूमा चाहिँ एकदम म पनि एकदम चाहिँ विरोधमा छु।
हजुर
जस्तै उहाँको पक्षबाट उहाँ अहिले यहाँ कमेन्ट पनि लेखिराख्नु भएको छ, म कमेन्ट हेरिरहेको छु। जतिजना उहाँ हुनुहुन्छ, बिडिकाको जतिजना मान्छे हुनुहुन्छ, राज लामा झाँक्री सेतीदेवी झाँक्रीको साथ चाहिँ ललितपुर चाहिँ ग्वार्को चोकमा छु म है। उहाँलाई चाहिँ मसँग जोइन गर्न लाउनु कि म प्रति उत्तर म उहाँसँग चाहिँ एकदम चाहिँ बोल्न तयार पनि छु र खेल्न पनि तयार छु र लड्न पनि तयार छु र उहाँसँग चाहिँ हरेक कुरा अन्तर्वार्ता गर्न तयार छु क्या। त्यही कारण तयार छु म। त्यही कारण चाहिँ तल कमेन्टमा नलेख्नु होला क्या, कमेन्टमा ए झाँक्री डरायो, माता डरायो, यो गर्यो त्यो गर्यो नभन्नु होला क्या। सत्य कुरा सत्य भन्नु पर्यो के, सत्य कुरा सत्य भन्नु पर्यो, विषय कुरामा विसत्य भन्ने कुरामा विसत्य भन्नै पर्यो। हामीले सही सत्य छुट्याउनु कुरा हाम्रो कुरा हो नि होइन र? हामीले छुट्याउनु पर्छ क्या। जस्तै मैले कति कुरामा चाहिँ मैले नराम्रो काम नराम्रो कुराहरू गरेँ होला, ठिक छ, त्यो कुरामा चाहिँ पोइन्ट र पोजिटिभ आउनु पर्यो नि त। त्यो कुरामा चाहिँ पोइन्टबाट समाउनु पर्यो र प्रकाश गुरुले चाहिँ कता कता चाहिँ नराम्रो काम गरेको छ त्यो पोइन्टहरू ल्याउनु पर्यो, अथवा तपाईँले गर्नुभएको कुरा अथवा अमृत गुरुले गर्नुभएको अथवा मोहनीको गुरुले गर्नुभएको अथवा कुनै पनि मोहनीको राजा गुरुहरूले अथवा कुनै माता गुरुहरूले गर्नुभएको कुराहरू चाहिँ त्यो नेगेटिभ कुराहरू चाहिँ व्यक्तिगतसँग कुरा गर्ने हो होइन भने तपाईँ चाहिँ आउनु के मसँग आउनु, कुरा गरौँ होइन, चाहिँ एकदम कुरा गर्न म तयार छु, तपाईँसँग म कुरा गर्न तयार छु। र तपाईँको जतिजना भक्तजन हुनुहुन्छ, उहाँको जति सपोर्टजना हुनुहुन्छ, मलाई एकचोटि मलाई जसरी पनि राज लामासँग चाहिँ जोइन गर्न लाउनु के, जोइन गर्न लाउनु, म कुरा गर्छु कि उहाँसँग कुरा गर्छु होइन। उहाँ हुन त उहाँले के भन्नुभएको छ भने चाहिँ उहाँको भिडियो पनि हामी सबैले बुझ्नुपर्छ, हेर्नु पनि पर्छ है त। उहाँले सबैजना धामी माताले भनेको छैन है, कोही कोहीलाई मात्र भनेको छ है, कोही कोहीलाई मात्र भनेको छ। त्यहाँनिर कोही कोही शब्दहरू छ है त, कोही कोही शब्दहरू छ त्यहाँ। कतिपय कुरामा चाहिँ अब भनौँ न, कतिपय हामी धामी माताको चाहिँ नाम जपेर नाम चाहिँ बिगाएर फलानु प्रकाश भुजेल म हो, फलानु राजगुरु लामा म हो, फलानु मोहनीको राजा म हो भनेर नाम बिगाएर पनि बसेको चोकतिर देखेको छु कि मैले है, देखेको छु। त्यो कुरा चाहिँ अन्त्य हुनैपर्छ कि सत्यतालाई चाहिँ चिनाउनै पर्छ, सत्यतालाई हामी अगाडि बढाउनै पर्छ, विसत्य कुरालाई चाहिँ अन्त्य गर्नै पर्छ। यो चाहिँ एकदम प्रकाश गुरुले बुझ्नै पर्छ। प्रकाश गुरुले चाहिँ एकदम सङ्घ खोलेको कारण नै यही हो, छानबिन छुट्याउनै पर्छ, छानबिन हुनैपर्छ। जो नेगेटिभ छ, जो चाहिँ ढुङ्गी छ, जो मान्छेले एकदम ठगी गरिरहेको छ, त्यो मान्छेको चाहिँ पत्ता साफ गर्नैपर्छ। जो मान्छे सत्य छ, जो मान्छेले चाहिँ सही सत्य धर्मको काम गर्छ, जो मान्छेले चाहिँ भगवान्को नाम जपेर चाहिँ एउटा भक्तजनको चाहिँ एउटा बिरामीको उपचार गर्छ भने त्यो मान्छेको चाहिँ उद्धार हुनुपर्छ भन्न खोजेको चाहिँ मैले यो है त।
हेलो। अनुहार।
होइन, त्यस्तो हुन्छ भने एकचोटि के बेटिकाजीलाई चाहिँ मसँग जोइन गर्न लाउनु है त, मसँग जोइन गर्न लाउनु। म बोल्न सक्छु उहाँसँग, म कुरा गर्न सक्छु उहाँसँग, अन्तर्वार्ता गर्न सक्छु उहाँसँग, हरेक कुरामा चाहिँ बोल्न सक्छु, हरेक कुरामा चाहिँ उहाँसँग चाहिँ एक ए टु जेड कुरा म उहाँसँग बोल्न सक्छु। र सत्य कुरालाई सत्य गरौँ र विसत्य कुरालाई विसत्य गरौँ। उहाँले पनि कतिपय भिडियोमा चाहिँ उहाँले अलिकति नराम्रो भन्नुभएको छ, किनकि गाई गोरुको चाहिँ छालाबाट बनेको रे के रे के रे हरेक कुरा अब चाहिँ सबै महिलाहरू काम्ने बित्तिकै चाहिँ बोक्सी, त्यो कुराहरू चाहिँ म एकदम विरोध गर्दछु है। किनकि मेरो पनि चेलाचेली चाहिँ लगभग लगभग 50-60 जना हुनुहुन्छ र 40 जना त लेडिस मात्र हुनुहुन्छ क्या, केटी मान्छे मात्र हुनुहुन्छ। त्यो केटी मान्छे सबैजना बोक्सी भयो त त्यो भएन क्या। त्यो कारण गर्दा के हो कसो त्यो कुरा गरौँ के, एकदम वार्ता कुरा गरौँ र भनौँ न सामाजिक सञ्जालमा चाहिँ भाइरल बन्ने काम नगरौँ, सत्य छानबिन गरौँ। सत्य छानबिन गर्नैपर्छ। भोलि प्रकाश गुरुको कार्यक्रम छ, प्रकाश गुरुको कार्यक्रममा हामी सबैजना उपस्थित हुनुपर्छ। तर प्रकाश गुरुको पनि एकदम त्यो कुरामा चाहिँ भोलिको कार्यक्रममा पनि एकदम छानबिन हुनु पर्यो। त्यो कुरा सत्यता, गलत कुरालाई गलत हुनैपर्छ र सही कुरालाई सही हुनैपर्छ, सही कुरालाई सही भन्नैपर्छ। हामीले त्यो भन्न चाहन्छु है म चाहिँ फेरि है त। मैले चाहिँ हजुरको अगाडि मैले चाहिँ अब एक दुईवटा कुरा अलिकति बढी पनि बोलेँ होला, त्यसको लागि म सरी भन्न चाहन्छु। तर प्रकाश गुरु आफै बोल्नु होला, आफै भन्नु होला। तर मैले चाहिँ के भन्न चाहन्छु भने कुनै पनि सङ्घ भनेको के हो त भने सङ्घले चाहिँ छानबिन गर्नु पर्यो। सङ्घले भनेको पोजिटिभ कुराले लिने हो, नेगेटिभ कुराले हटाउने हो। जस्तै म उदाहरणको लागि म चाहिँ धामी छैन, म एउटा देवी देवता छैन, म एउटा चाहिँ ढ्याङ्ग्रो लिएर अर्को सिको लिएँ र तपाईँको सङ्घ आएँ भने तपाईँले छानबिन गर्ने कुरा त तपाईँको कुरा भन्ने हो, तपाईँको कुरा हो। तपाईँले चाहिँ छानबिन गर्नैपर्छ, तपाईँले छानबिन गर्नैपर्छ। को मान्छे सही हो, को मान्छे गलत हो, त्यो कुरा सबै तपाईँले छानबिन गरेर ए टु जेड सहीलाई सही, गलत गलत छुट्याउनु पर्छ है त।
एकदम सही कुरा गर्नु। यो अगाडि बढाउने यो कुरालाई भोलि सबैजना आउने होला।
यो कुरालाई एकदम अगाडि सबै सङ्घलाई, तपाईँले मात्र भन्दिनँ म है त, प्रकाश गुरु तपाईँले मात्र भन्दिनँ, नेपाल धामी सङ्घ अथवा तपाईँ चाहिँ सङ्घ प्रकाश गुरुको सङ्घ अथवा एबिसिडी जुन जुन सङ्घ हुनुहुन्छ, तर म सङ्घमा कुनै पनि आबद्ध छैन, आबद्ध पनि छैन, कुनै पनि सङ्घमा म छैन। सङ्घको उद्देश्य भनेको कुरा सत्य धामी, सत्य माता, सत्य देवा, सत्य।